केपीलाई चाहिँ ल्याउनु मन छ, हाम्रो केपी बा प्रधानमन्त्रीलाई चाहिँ यहाँ उपस्थित गराउनु मन छ होइन।
मन छ।
तर अब कैँचीवाली भनेर पनि मलाई त्यस्तो लाग्दैन, एकदम खुसी लाग्छ होइन। ब्युटी पार्लर सम्बन्धी ब्युटी प्याजेन्टमा पनि म फर्स्ट रनर भएको थिएँ त्यति बेला। सेलिब्रेटीहरू अब सबैजना आउनुहुन्छ नि, अब करिश्मा दिदी आउनुहुन्छ होइन।
नमस्ते दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ अरुण पोस्ट अनलाइन टिभी, त्यस्तै गरी नमस्ते टाइम्समा म प्रकाश उपस्थित भएको छु। आज म यतिखेर काठमाडौँ मलको थर्ड फ्लोरमा रहेको वर्ल्ड अफ हेयर ब्युटी पार्लरकी फाउन्डर अथवा म्यानेजिङ डिरेक्टर दिविशा शर्मासँग केही कुराकानी गर्नेछु। पछिल्लो समय उहाँलाई हामी कैँचीवाली भनेर पनि चिन्छौँ, किनकि विभिन्न युट्युब च्यानलहरूमा कैँचीवाली भनेर फेमस अथवा प्रख्यात हुनुहुन्छ, धेरैले चिन्नुहुन्छ उहाँलाई। र अलिकति लेडिज भएर पनि अब कपाल काट्नुहुन्छ भन्ने कुरा पनि चर्चामा छ, कतिपय नेगेटिभ कमेन्ट्सहरू पनि आइरहेको छ। तर यो नेगेटिभ कमेन्ट्सलाई उहाँले चिरफार गरिराख्नु भएको छ आफ्नो कामलाई निरन्तरता दिएर। र उहाँको यो व्यवसाय कसरी चलिरहेको छ, किन यो काम थाल्नुभयो, अन्य लगायत उहाँको अन्य विविध विषयमा हामी कुराकानी गर्नेछौँ उहाँसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कैँचीवालीजी त नभनौँ होला होइन, दिविशाजी स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
सन्चै होला नि हजुर?
एकदम सन्चै।
कस्तो चलिरहेछ तपाईँको व्यवसाय?
व्यवसाय चलिरहेछ, अब माघ महिना छ होइन, चल्ने टाइम पनि हो। आज चाहिँ अलिकति पानी परेको भएर अलिक कम कम छ। कपाल काट्ने मान्छेभन्दा फेसियल गर्ने धेरै छन्, कपाल काट्ने चाहिँ कम छ आज।
हजुर, चिसो चिसो मौसम छ होइन, जाडोमा अलिक कम मात्र। आज चाहिँ ग्राहकहरू आउनु भएको छैन त्यति धेरै मात्रामा।
त्यति धेरै भिडभाड छैन आज, हजुरले पनि देख्नु भएको छ होइन, भिडभाड छैन। मैले भने फेसियलहरू चाहिँ भइरहेछ, कटिङ चाहिँ किन हो आज एकदमै धेरै कम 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 भएको छ।
पछिल्लो समय निकै चर्चा परिचर्चा छ नि त हजुरको।
परिचर्चा चर्चा होइन, यो पछिल्लो समयमा चाहिँ अब कैँचीवाली भनेर चाहिँ धेरै चर्चा भएको होला कि होइन, दिविशा मात्र भनेर त थोरैले चिन्थे। अब कैँचीवाली भनेपछि हरेक मिडियाले चाहिँ इन्टरभ्यूहरू लिएर अब सबैले चिन्ने मौका पाए, त्यही भएर नै चर्चा भएको हो कि।
यो कैँचीवालीबाट चाहिँ चर्चा पाउनुभयो। जस्तो अब कैँचीवाली भन्ने बित्तिकै अब कतिपयले सोच्ला कैँची बनाउने मान्छे हो कि भन्ने पनि, तर कपाल काट्नुहुन्छ कैँची। तपाईँलाई कस्तो अप्ठ्यारो फिल हुन्न? जस्तो अब छोरा मान्छेहरूले अथवा अन्य चाहिँ मधेसी समुदायको व्यक्तिहरूले चाहिँ कपाल काटेको धेरै पाइन्छ नेपालमा होइन, तर तपाईँले पनि काटिरहनु भएको छ। तपाईँलाई कस्तो के लाग्छ क्या यो विषय?
यस्तो हो, यो कपाल काट्ने कुराहरूमा चाहिँ होइन, अब मधेसी मतलब मधेसी नभनौँ, हाम्रो तराईवासीले कपाल काट्नु र हामीले कपाल काट्नुमा चाहिँ अब डिफ्रेन्ट के हुन्छ भने केटीले काटेको बिग्रिन्छ, बिगार्छ कपाल चाहिँ तराईवासीले नै काट्नुपर्छ भन्ने टाइपको मान्छेको सोच हुन्छ होइन।
तराईवासी।
तर मैले चाहिँ यसलाई यसरी फर्को मारेँ कि होइन, अब यो तराईवासीहरू जति पनि अब काठमाडौँ आइसकेपछि हुन्छ नि, अब उहाँ उनीहरूको चाहिँ अब हाई स्यालेरी हुँदा पनि होइन डिमान्ड धेरै हुन्छ उनीहरूको। अब यो विषयमा चाहिँ मैले कसरी भन्नुपर्दाखेरि चाहिँ उनीहरूले जति हामीले पनि काट्न सक्छौँ होइन, उनीहरूभन्दा चाहिँ हामी ट्यालेन्ट पनि छौँ होइन, आफ्नो हिसाबले ट्यालेन्ट त हुन्छौँ नि हामी सबै आफ्नो आफ्नो ठाउँबाट। अब हामीले पनि सिक्यौँ भने चाहिँ यिनीहरूसँग चाहिँ हामी पनि गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ मैले सिकेँ। अब सिक्दा सिक्दै अब काम पनि राम्रो भयो, काम राम्रोसँगै चर्चा पनि भयो कि अहिले चाहिँ यो पछिल्लो समयमा।
जस्तो अब तपाईँलाई कैँचीवाली पनि भन्छन् होइन, यता सलुन सुन्दरी पनि पहिले 2 वर्ष 3 वर्ष अगाडि नै तपाईँको सलुन सुन्दरीबाट पनि निकै चर्चा भयो। तर तपाईँलाई कुन सही लाग्छ, सलुन सुन्दरी भने सही लाग्छ कि कैँचीवाली भन्दा चाहिँ तपाईँलाई सही लाग्छ?
यो सलुन सुन्दरी भनेर मलाई एकचोटि बाह्रखरीबाट होइन अक्षर काका भन्ने एकजना दाइले चाहिँ लेख्नुभएको थियो। उहाँले चाहिँ एकदम राम्रो लेख लेखेर चाहिँ हाल्नुभएको थियो होइन। त्यति बेला पनि सेयर जति जति अहिले कैँचीवाली भनेर चाहिँ चर्चा भयो नि, तर सलुन सुन्दरी भनेर उहाँले एउटा राम्रो लेख लेखेर हाल्नुभएको थियो। एकदम धेरै त्यसमा पनि अब कमेन्ट्सहरू राम्रो थियो, अनि त्यसपछि मान्छेहरू आउने क्रमहरू पनि बढी नै थियो। तर अहिले चाहिँ यो कैँचीवाली भनेपछि चाहिँ त्यति बेला यो लेख भएर मान्छेले धेरै पढ्न चाहेनन् होला होइन। यो इन्टरभ्यू त सबैले हेर्छन् नि त, हेर्ने पढ्ने भन्दा हेर्नलाई मान्छेलाई सजिलो हुन्छ नि त, त्यही भएर चाहिँ बढी चर्चा भएको हो क्या यो कैँचीवाली भनेर। तर त्यति बेला दाइले पनि यति राम्रो लेख्नु भएको थियो, अब त्यो लेखहरू हजुरले अहिले पनि हेर्न सक्नुहुन्छ होइन, बाह्रखरीको पेजबाट निकालेर हेर्न सक्नुहुन्छ।
हुन्छ।
वास्तवमै तपाईँ सलुन सुन्दरी पनि हो, सुन्दरी नै हुनुहुन्छ होइन?
सुन्दरी चाहिँ म हो होइन, म भन्दै भन्दिनँ होइन। अब सुन्दरी भएर पनि सुन्दरी राखेको होइन, तर एउटा चाहिँ यो नाम दिँदा चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले उहाँले राख्नु भएको हो होइन।
हजुर।
अब कैँचीवाली भनेर पनि मलाई त्यस्तो लाग्दैन, एकदम खुसी लाग्छ होइन। कतिपय साथीहरूले एउटा केटीको चाहिँ कैँचीवाली भनेर कस्तो फेमस भएको, उसले चाहिँ कस्तो पैसा कमाउँदो रहेछ र भनेर कुनै साथीले भन्दा त्यही साथीले को रहेछ कैँचीवाली भन्दा चाहिँ ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड भयो होइन। अब बेस्ट फ्रेन्डले धरी पनि कैँचीवाली भनेर चाहिँ को रहेछ मैले चिनिनँ भनेर अब भन्दाखेरि चाहिँ उसले युट्युब हेर्दाखेरि चाहिँ म देख्दा उसलाई अचम्म लाग्यो भन्ने कुरा भएको थियो क्या बिहान।
ए हजुर।
तिम्रो पो रहेछ, तिमी त त्यस्तो भइसकेको रहेछौ, मलाई चाहिँ अब सबैले भने कैँचीवाली तर को रहेछ भनेर हेर्दा चाहिँ तिमी रहेछ अरे क्या। अब म त्यस्तो भन्दाखेरि अब खुसी लाग्छ, कैँचीवाली भन्दा पनि खुसी लाग्छ। अब सलुन सुन्दरी भन्यो भने एउटा टाइटल त लेख्न पाइयो नि होइन, लेख्ने मान्छेले अब लेखेको मलाई त्यस्तो लाग्दैन, राम्रो लाग्छ।
लाग्दैन। कति वर्ष भयो तपाईँले यो व्यवसायमा लाग्नु भएको?
म यो व्यवसायमा आफै लागेको चाहिँ 4 वर्ष भयो होइन, लगभग अब 5 वर्ष चाहिँ मैले बिताइसकेँ भनौँ न।
पर्फेक्ट भइसक्नु भयो?
पर्फेक्ट त भन्न मिल्दैन नि, कुनै काममा पनि म पर्फेक्ट भएँ मलाई लाग्दैन होइन। एउटा काममा म पर्फेक्ट भएँ त अब अर्को काम पनि मैले नजानेको हुनसक्छ, अर्को काम गर्नु पऱ्यो नि त मैले। म हरेक काममा पर्फेक्ट छु म भन्दिनँ होइन, मैले जानेको कामहरू म राम्रो गर्छु, तर त्योभन्दा पनि अझै राम्रो गर्छु भन्ने चाहिँ भइराख्दो रहेछ क्या, स्टेप स्टेप। अब हामी एक खुड्किला चढ्ने बित्तिकै सक्यो हाम्रो चाहिँ शिखरै चुम्यौँ होइन नि त होइन, खुड्किलाहरू धेरै छन्, सिक्न पर्ने कुराहरू धेरै छन् जस्तो लाग्छ।
तपाईँ आफै यो तपाईँको ब्युटी पार्लरको फाउन्डर भएको चाहिँ कति भयो?
4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर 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 हजुर, काम गर्थेँ पहिला है, पछि यही बिक्रीमा भएपछि चाहिँ लिएको हो।
त्योभन्दा अगाडि तपाईँले यहाँ काम गर्नुहुन्थ्यो भन्ने सुनेको थिएँ। कति लगानीमा स्टार्ट गर्नुभयो फर्स्टमा, कतिमा लिनुभयो?
लगानी पनि भन्नुपर्ने हो। लगानी त अब यस्तो हो नि, अब मैले खास पुरानो किनेको हो होइन।
सोधिहालेँ।
अब पुरानो किन्दाखेरि मैले 12 लाख कि 13 लाख कति खर्च गरेँ।
हजुर हजुर।
त्यसपछि बिचमा फेरि मेन्टेन गरेँ होइन। 2 वर्षपछि फेरि यसलाई पुरै भत्काएर फेरि यो नयाँ बनाएँ मैले। अब खर्चहरू त हुँदै जान्छ नि, अब कमाउँदै जाने, अब डेकोरेसन त्यही अनुसार चेन्ज गर्दै जानुपर्छ होइन। अनि अब काम गर्ने टेक्निकहरू सबैहरू अब टाइम अनुसार चेन्ज हुनु पऱ्यो नि त।
स्टाफ कतिजना हुनुहुन्छ अहिले?
स्टाफ हामीसँग अहिले 4 जना।
4जना हुनुहुन्छ।
हजुर।
पारिश्रमिक दिइराख्नु भएको छ उहाँहरूलाई?
अनि पारिश्रमिक नदिँदा को बस्छ भन्नु त?
कति दिँदै हुनुहुन्छ? सोध्न मिल्छ? ए, सोधिहालेँ होइन।
यस्तो कति दिन्छ भनेर भन्न मिल्दैन। अब त्यो स्यालेरी भनेको तपाईँको काम हेरेर पनि हुन्छ होइन।
मिल्दैन।
तपाईँको मिनिमम भनेको 10,000, त्यसपछि अब 10देखि एबभ छ भनौँ न। अब जेन्ट्सको झन् धेरै हुन्छ, यो कुराहरू तपाईँलाई पनि थाहा भएकै कुरा हुन् होइन। अब खास हुनु होइन, जेन्ट्स पनि छ होइन, तर मलाई कस्तो पीडा लाग्छ भने नि, काम लेडिजको धेरै हुन्छ होइन, स्यालेरी लेडिजकै कम हुन्छ।
यहाँ लेडिज मात्रै हुनुहुन्छ स्टाफहरू? जेन्ट्स पनि? हजुर।
काम अनि कामकै हिसाबमा अब केटा मान्छेको कपाल काट्ने काम हुन्छ होइन, उनीहरूको कस्ट पनि कम हुन्छ नि त।
हजुर।
केटा कपाल काट्दा थोरै पैसा हुन्छ भने अब फेसियल गर्दा स्टाइल गर्दा धेरै पैसा हुन्छ। हुन त लगानी पनि धेरै नै हुन्छ कपाल काट्नेमा भन्दा, तर स्यालेरी बेसी चाहिँ अब जेन्ट्सलाई जान्छ क्या धेरै। फेरि जेन्ट्स भएन भने जेन्ट्स कस्टमर आउँदैन होइन। अब लेडिजको चाहिँ अब लेडिजले पनि कपाल काट्न जाने भने म चाहिँ त्यही अनुसारको स्यालेरी दिन्छु भन्ने चाहिँ मेरो सोच छ है।
ए, मन्थली 4 लाखभन्दा बढी इन्कम गर्नुहुँदो रहेछ होइन?
होइन, मन्थली 4 लाख त्यो होइन, त्यस्तो होइन होइन।
होइन होइन,
अब मन्थली 4 लाखभन्दा इन्कम बढी त हुन्छ नि। अब भोलि पर्सि अलि बिजनेस बढाउँदै जाउँ, बल्ल त म फेमस हुँदैछु, अब सबैजना आउनुहुन्छ त्यसपछि पो हुन्छ त होइन।
कमाउन चाहिँ 4 लाख कमाउनु। ए हजुर। अहिले चाहिँ के छ त, कतिसम्म?
अहिले अब स्टाफलाई दिन, भाडा तिर्न सबै पुग्छ। अब म सेभिङ पनि हुन्छ अलिअलि होइन। अब आफ्नो पनि घर खर्च हुन्छ, पर्सनल खर्चहरू हुन्छ होइन।
हजुर हजुर
अब not bad, राम्रो छ। 50-60 हजार बचाउनलाई अब त्यस्तो गाह्रो छैन भनौँ न।
हजुर। जस्तो अब तपाईँले यही पेसा किन अँगाल्नु भयो? अन्य धेरै पेसाहरू थिए होला, किन तपाईँले यो पेसा अँगाल्नु भयो?
अब पेसा किन यो अँगाल्नु भए भन्दा चाहिँ कस्तो हुन्छ भने होइन, अब पेसा भन्ने कुरा सानोमा सोचिने र ठुलो भएर सोचिनेमा धेरै डिफ्रेन्ट हुँदो रहेछ मेरो भोगाइमा होइन।
हजुर।
अब के गर्छु भनेर लाग्दाखेरि अब के हुन्छ क्या, अब हिँड्दै जाँदा भनौँ न कस्तो कस्तो बाटो पुगिन्छ भनिन्छ नि। अब त्यस्तै अब यो पेसा रोज्नुको कारण चाहिँ अब सानो बेलामा पनि मलाई रहर चाहिँ मेरो पहिल्यैदेखि यो हुन्छ नि, अब मेकअप सेकअप होइन, कटिङ गर्ने यस्तो यस्तो कुराहरूमा चाहिँ मलाई इन्ट्रेस्ट लाग्थ्यो होइन। अब तर लास्टमा गएर पनि यही नै भयो कि अब कपाल काट्नै लेखेको रहेछ कि भनौँ न।
भनेपछि अब तपाईँले कुनै अवार्डहरू पनि जित्नु भएको छ होइन?
हजुर, अवार्डहरू त मैले अब मेकअप गर्दाखेरि मिस लिम्बू मेकअप गर्दा पनि मैले पाएको थिएँ होइन, राम्रो काम गरेर। त्यसपछि ब्युटी पार्लर सम्बन्धी ब्युटी प्याजेन्टमा पनि म फर्स्ट रनर भएको थिएँ। त्यति बेला मैले बेस्ट ड्रेस होइन, बेस्ट स्माइल अनि फर्स्ट रनर पाएको थिएँ।
तपाईँ आफै मोडलिङ फिल्डमा पनि हुनुहुन्छ भन्ने सुनेको थियौँ, हो नि?
मोडलिङ फिल्ड भन्दा नि यस्तो अब कुनै कुनै साथीहरू कस्तो हुन्छन् भने नि अब गीत छ गर्ने हो हामी गरौँ भन्दाखेरि चाहिँ नाइ भन्दिनँ, पाएको अवसरलाई चाहिँ किन चुकाउने भन्ने टाइपको हो कि म चाहिँ। अब अवसरहरूलाई चाहिँ आयो भने त्यो मोडलिङ पनि भन्नु पर्दैन, मोडलिङ मेरो आफ्नो प्रोफेसनल नभए पनि तर गर्न चाहिँ गर्छु।
गर्नुहुन्छ। योभन्दा अगाडि गरिसक्नु भएको छ?
योभन्दा अगाडि दुईवटा गरेको छु।
दुईवटा। कुन कुन गीत हो सुनाइदिनुहोस् न।
हजुर, तिज गीत र अनि आधुनिक गीत हो त्यो त अब धोका भन्ने छ होइन, धोका दिएर अब एउटासँग लभ गर्ने अनि फेरि अर्कोसँग चाहिँ बिहे गर्ने टाइपको क्या, त्यो सिचुएसन त्यो कथा लेख्नेले त्यस्तै गीत लेखेको होइन।
तपाईँको अपोजिटमा को हुनुहुन्छ?
अपोजिट भन्नाले जुन म्युजिक भिडियोको, म्युजिक भिडियोमा सुदर्शन चापागाई हुनुहुन्छ होइन, उहाँलाई धोका दिएर मैले अर्कोसँग बिहा गरेर टाइपको छ क्या।
मतलब मेल आर्टिस्ट को हुनुहुन्छ? म्युजिक भिडियो
बिहा गरेँ भन्दा नि उहाँसँग चाहिँ लभ भयो होइन, उहाँलाई छोडेर अर्कोसँग लभ गरेको टाइपको देखाएको छ क्या।
लभ गर्नुहुन्छ तपाईँले।
त्यस्तो टाइपको देखाएको छ।
अब यसलाई निरन्तरता पनि दिनुहुन्छ त्यसलाई पनि?
निरन्तरता त दिने हो, यो माघ फागुन चाहिँ यहीँ बिजी हुन्छु, त्यसपछि अलिअलि फ्री भइन्छ अनि फ्री भइसकेपछि चाहिँ निरन्तरता दिने हो। एउटा दुइटा गीतहरू छन् पेन्डिङमा होइन, गर्ने हो।
दिविजा शर्मा भनेर हामीले खोज्दा भेट्छौँ होइन तपाईँको भिडियो?
त्यति 2-3 महिनापछि भेट्नुहुन्छ, योभन्दा अगाडिकोमा पनि भेट्नुहुन्छ।
योभन्दा अगाडिकोहरू सर्च गर्नु पर्यो।
त्यो धोका सर्च गर्नुभयो भने, आधुनिक सङ्ग भनेर सर्च गर्नुभयो भने आउँछ।
ओके, जस्तो तपाईँको सपनाहरू के थियो, के बन्ने सपना थियो सानोमा चाहिँ?
जसमा सपना सपना अब के बन्ने भन्ने मैले होइन, सपनामा चाहिँ अब मलाई पहिले पनि मलाई कस्तो लाग्थ्यो भने ब्याङ्कमै जागिर खाने मेरो चाहिँ सोच होइन, सपना भनौँ न, ब्याङ्क सिए पढ्ने अब हुन्छ नि आफ्नो सपना।
हजुर। हजुर।
तर त्यो सपना नै पुरा भएन क्या। अब बिचमा धेरै दुःखहरू पनि भए, धेरै अब कति कुराहरू मिलेनन् होइन, अनि कता कताबाट ठोकेर पार्लरपट्टि आइयो। अब पार्लरपट्टि आएपछि अबको सपना चाहिँ मेरो अझै ठुलो बिजनेसम्यान बन्ने होइन, रोजगारी दिने यहीँका जनताहरूलाई होइन। अनि त्यसै गरी अब रोजगारी मात्र नभएर हामीले अब तिरेको ट्याक्सबाट देशको लागि पनि त इन्कम भयो है।
हजुर।
मेरो भावी योजना, भावी सपना जे जे भने पनि एउटा बिजनेसम्यान बनेर जनता प्लस देशलाई पनि इन्कम हुने काम गर्ने चाहिँ एउटा सपना भनौँ न।
ओके, जस्तो कति कक्षासम्मको अध्ययन गर्नुभएको छ?
मेरो ब्याचलर।
ब्याचलर गर्नुभएको छ।
हजुर,
पढाइ कुन विषयबाट हो?
म्यानेजमेन्ट।
ए ओके, जस्तो अब फ्यामिली ब्याकग्राउन्डको कुरा पनि थोरै गर्न चाहेँ मैले होइन। अहिले परिवारमा को को हुनुहुन्छ?
परिवारमा हामी तिनवटा छोरी एउटा छोरा अनि ड्याडी मम्मी होइन। मम्मीहरू गाउँमै हुनुहुन्छ, म चाहिँ यहाँ छु, बहिनीहरू बाहिर छन्, म र भाइ यहाँ छौँ भने बहिनीहरू दुइटा चाहिँ जापानमा छन्।
काठमाडौँ छिर्नु भएको कति भयो? काठमाडौँ आउनुभएको
काठमाडौँ छिरेको लगभग भयो 9-10 वर्ष भइसक्यो।
10 वर्ष भइसक्यो।
हजुर,
निरन्तर अब काठमाडौँमै बसाइ भइरहेछ होइन?
निरन्तर काठमाडौँ धादिङ भइरहेछ।
ल अब अलिकति यो व्यवसायको विषयमा थोरै अब हामी अन्त्यतिर पनि आइसक्यौँ होइन, थोरै कुराकानी गरौँ। कस्ता कस्ता व्यक्तिहरू आउनुहुन्छ यहाँ चाहिँ एउटा कपाल काट्नका लागि ग्राहक?
कपाल काट्नको लागि यहाँ चाहिँ अब वरिष्ठ बिजनेस गर्ने हुन्छ नि, वरिष्ठ म्यान, अनि त्यसपछि वरिष्ठ नेता होइन, वरिष्ठ कलाकार, हिरोइन, अनि वरिष्ठ गायकार भनौँ होइन, सङ्गीतकार, हरेक खालका मान्छेहरू आउनुहुन्छ। अब सबैको नाम कसरी लिने होइन, तर हरेक खालका मान्छेहरू यहाँ आउनुहुन्छ। अब हिरो हिरोइन मोडल होइन, सबै खालका स्टुडेन्ट आउनुभयो भने हामीले चाहिँ 30% उहाँहरूलाई डिस्काउन्ट दिएर कपाल काटिन्छ स्टुडेन्टहरूको लागि।
स्टुडेन्टको।
जुन चाहिँ ड्रेसमै आउनुहुन्छ भने फेरि अब कार्ड बोकेर आउने त यहाँ अहिले त जस्तो पनि कार्ड त बोकेर आउँछ नि, जो ड्रेसमा आउनुहुन्छ, जो चाहिँ कार्ड र प्लस ड्रेसमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले 30% डिस्काउन्ट गरेर कपाल पनि काट्छौँ होइन।
कुनै वरिष्ठ व्यक्तिहरू भन्नुभयो, एक दुईजनाको चाहिँ नाम लिइदिनुहोस् न।
वरिष्ठ व्यक्ति अब मलाई सबै वरिष्ठ लाग्छ होइन। अब
तैपनि तपाईँलाई याद भएको अहिले सम्झँदा झट्ट
अहिले सम्झँदा याद भएको कृष्ण काफ्ले, प्रीति आले होइन, अनि अब एक्ज्याक्टली अब जे होस् ठुला ठुला नेताहरू होइन।
प्रचण्डहरू आउनु भएको छ?
प्रचण्ड आउनु भएको छैन, मलाई केपीलाई चाहिँ ल्याउनु मन छ, हाम्रो केपी बा प्रधानमन्त्रीलाई चाहिँ यहाँ उपस्थित गराउनु मन छ होइन।
मन छ,
तर अब के गर्नु, अब हामीले भनेको टाइममा उहाँको हुँदैन, उहाँ भनेको अब देशकै बा भनौँ न होइन, फादर
टाइम हुँदैन। हजुर।
विद्यादेवी भण्डारी पनि आउनु भएको छैन
विद्यादेवी भण्डारी पनि आउनु भएको छैन होइन, तर उहाँहरूलाई बोलाउने ल्याउने चाहिँ छ।
ल्याउने मन छ
मैले अब भावी हुन्छ नि मेरो आफ्नो मैले सोचेको कुराहरू पुरा भयो भने चाहिँ तपाईँहरूलाई पनि बोलाउने, अनि त्यसपछि विद्यादेवी भण्डारी पनि बोलाउने, अनि हाम्रो केपी ओली पनि बोलाउने, प्रचण्ड पनि बोलाउने होइन, सबैजनालाई कसैलाई पनि नछुटाउने।
सबैलाई लिएर।
उहाँको टाइम मिल्यो भने त आइदिनुहुन्छ नि त होइन।
सेलिब्रिटीहरू चाहिँ कतिको आउनुहुन्छ?
सेलिब्रेटीहरू अब सबैजना आउनुहुन्छ नि, अब करिश्मा दिदी आउनुहुन्छ होइन, अब टाइम मिलेअनुसार उहाँहरू। त्यसपछि अब मैले अघि कृष्ण काफ्ले भने उहाँ पनि सेलिब्रेटी नै भइहाल्नु भयो होइन। सबै अब गाउनेदेखिबाट सबैजना अब हास्य कलाकारहरू होइन, अब के भन्छ मरिचमान श्रेष्ठ होइन, बल्छी देवी उहाँ दाइ आउनुहुन्छ। अर्को कस्तो के भन्छ बले के, बलेको नाम अब बले भनेर चिनिन्छ नि, अब सबै खालको आउनुहुन्छ क्या।
भले को सम्झे?
अब हाम्रो सुशील नेपाल दाइ आउनुहुन्छ होइन, अब सबै सेलिब्रेटी नै हुन्, मलाई सबै नै वरिष्ठ लाग्छ।
उहाँहरू आउनुहुन्छ, जस्तो उहाँहरूसँग यहाँ आएर कपाल काट्नुहुन्छ, एउटा ग्राहक बनेर आउनुहुन्छ होइन, उहाँहरूसँगको एउटा त्यसपछिको बिहाव एउटा रिलेसन के कस्तो रहन्छ, साथीभाइ जस्तो रहन्छ अथवा तपाईँले रेस्पेक्ट नै गर्नुहुन्छ?
हजुर। साथीभाइ भनेको अब जो कृष्ण काफ्ले हुनुहुन्छ होइन, उहाँ चाहिँ अब लगभग हामीभन्दा 1-2 वर्ष तलमाथि होला होइन, उहाँ भनेको साथी जस्तो हुनुभयो होइन। अब सुशील दाई भनेको दादा नै हुन् क्या, उहाँ चाहिँ अब हामीभन्दा धेरै अब हुनुहुन्छ नि, दादा नै हो। अब दादालाई दादा भनेर रेस्पेक्ट गर्छु भने अब साथीलाई पनि अब ऊ पहिला हाम्रो साथी भए पनि अब अहिले त सेलिब्रेटी हो नि त, तर सेलिब्रेटी भनेर यहाँ जति जति रेस्पेक्ट हुन्छ नि, अब हामी साथी साथी कफी खाँदा चाहिँ अब कृष्णजी होइन, दिदी होइन, यस्तो यस्तो टाइपको रेस्पेक्ट भनेर त्यसरी नै गर्छु मैले।
ए, जस्तो अब हामी अन्त्यतिर आइसक्यौँ होइन, अब जाँदा जाँदै दर्शक महानुभावलाई के भन्नुहुन्छ जुन तपाईँको कामको विषयमा जति अब नेपालीहरू छन् होइन, कामलाई सम्मान गर्दैनौँ हामी नेपालीहरू धेरैले होइन, यो ठुलो काम त्यो सानो काम, पढेको मान्छेले यस्तो काम गर्नु हुँदैन, जागिर खानुपर्छ भन्ने एउटा प्रथा छ।
हजुर। हजुर।
यो प्रथालाई चिरफार गर्नका लागि के गर्नुपर्छ होला? तपाईँ एउटा उदाहरणीय व्यक्ति भएको नाताले के भन्नुहुन्छ?
पढेर जागिर खानुपर्छ भन्ने कुरा होइन होइन, हामीले पढ्दाखेरि पनि व्यापारभन्दा जागिर बेस, जागिरभन्दा व्यापार बेस है, यस्तो कुराहरू हामीले वक्तृत्व कलामा हामीले बोलिरहेका हुन्थ्यौँ नि। जुन कुरा हामीले बोल्यौँ नि पढेर ठिक छ जागिर खाए पनि भयो, आफ्नो इच्छाको कुरा हो होइन, होइन म बिजनेस गर्छु भन्दा पनि भयो। जब हामीले एसएलसी पास गरेपछि नै हाम्रो फ्याकल्टी छुट्टिन्छ नि त। अब कोही साइन्स पढ्नेहरू हुन्छन्, साइन्स पढ्ने डक्टर बन्लान् होइन, अब म्यानेजमेन्ट पढ्ने यस्तै बिजनेस गर्ने हुन्छन्, एजुकेसन पढ्नेहरू अब टिचर बन्लान् होइन। त्यो आफ्नो आफ्नो पार्टका कुरा हुन् क्या, आफ्नो आफ्नो विचारका कुरा हुन्। पढिसकेपछि व्यापार गर्दा नि हुन्छ, बिजनेस तपाईँको जागिर खाँदा पनि हुन्छ, तर राम्रो गर्नु पर्यो होइन। जे काम गरे पनि आफ्नो इमान्दारितापूर्वक गर्नु पर्यो। हामीले बाहिर गएर चाहिँ हामीले जे पनि गर्न हुने होइन, जति पनि लगानी गरेर जे पनि गर्न हुन्छ नि त। हामीले बाहिर जे पनि भने मतलब अब मान्छे भाँडा माझ्ने काम भन्छन् होइन, जे जे गरे पनि हामीले त्यहाँ आखिर पैसाको लागि गरेको छौँ भने यहाँ पनि गर्न सकिन्छ क्या। तर एउटा कुरा चाहिँ म के भन्छु भने नि, जसरी हामीले लगानी गरेर विदेश गएर भाँडा माझेर कति धेरै पैसा कमाउँछौँ भने यहाँ पनि भाँडा त माझ्छन् नि, तर यहाँ चाहिँ कामलाई मान्छेले सानो सोचिदिन्छन् होइन। सोचाइ गलत हो क्या, सोचाइ गलत हुनु भएन। अनि काम गरे अनुसारको पारिश्रमिक पनि छैन भन्छन् नि त कतिले, पारिश्रमिक पनि हुनु पर्यो। त्यसको बारेमा चाहिँ अब तपाईँहरूले युट्युब च्यानल तपाईँहरूले नै अभियान चलाउनुपर्छ क्या यस्तो कुराहरूमा चाहिँ, म त्यही भन्न चाहन्छु। अनि त्यसपछि लास्टमा चाहिँ यो वर्ल्ड अफ हेयरमा आइदिनु होला, भिजिट गर्नु होला, अनि यहाँको सर्भिस लिनु होला होइन। यहाँ हेयर, मेकअप, नेल आर्ट सबै सर्भिसहरू हुन्छ। मेकअपको लागि होम सर्भिस पनि हुन्छ, सम्झिनु होला। अनि फेसबुकमा एड गरेर अथवा नम्बर चाहिँ तपाईँहरूले नै अब त्यो साइडमा राखिदिइहाल्नुहुन्छ होइन, पार्लरको नाम प्लस नम्बर राखिदिएपछि उहाँहरू आफै आइहाल्नुहुन्छ, आइदिनु होला भन्न चाहन्छु। अनि यो अरुण पोस्ट र अनि नमस्ते टाइम्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो पार्लरसम्म आइदिएर होइन, मेरो चाहिँ बोली अनि त्यसपछि मेरो काम सबै दर्शक सामु पुर्याइदिनु भएकोमा धेरै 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 धन्यवाद भन्न चाहन्छु।
ओके, महत्त्वपूर्ण समयको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ दिविशा।
हजुरहरू पनि त आइदिनु भयो, महत्त्वपूर्ण टाइम त यस्तो पानी परेको बेलामा होइन आइदिनु भयो, तपाईँहरू पनि धेरै खुसी छु।
हस्, thank you.